हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई। आज पनि मैले चाहिँ तपाईहरुको माझमा चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु र देख्न सक्नुहुन्छ तपाईहरुले आज मैले के लिएर आएको छु भनेर चाहिँ आज चाहिँ मैले एकदमै पानीपुरी चटपटेहरू लिएर आएको छु। अनि साथमा यहाँ निम्की रहेको छ, यो चाहिँ बाहिरबाट लिएको, यिनीहरू पनि बाहिरबाट लिएको पानीपुरीको झोल, अनि यहाँ छ किमा, अनि पिउनको लागि पानी, यहाँ चटपटे, यहाँ चाहिँ निम्की रहेको छ। र आशा छ सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम ठिकठाक छु। र यदि कोही नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला र कमी कमजोरीहरू चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। मुखमा एकदमै पानी आइसकेको छ साथीहरू, अब भने चाहिँ म खान सुरु गर्छु, चटपटेबारे सुरु गर्छु साथीहरू। फर्स्ट बाइट खाएँ ल। चटपटे चाहिँ मैले आज गिलो बनाएको छु, अनि तर एकदम सादा बनाएको छु। कहिलेकाहीँ सादा खान मन लाग्छ। एकदम मिठो लाग्यो, सादा भएन। वाउ। सधैँ चाहिँ म हातले खान्थेँ, आज चाहिँ चम्ची लिएको छु किनभने चाहिँ एकदम चिसो छ अनि मलाई खै किन किन अलिक हातले नखाउँ कि जस्तो लाग्यो, त्यही भएर चम्ची नै लिएँ। पानीपुरी फर्स्ट बाइट। एकदम शान्त मिल्छ है पानीपुरी खाएपछि चाहिँ। धेरै दिन भएको थियो नखाएको पनि, अनि आज चाहिँ खाइदिएको। हातले खाने बानी भएर चम्चीले चाहिँ एकदमै स्वादै नभइरहेको, स्वाद त छ कि तर खाए जस्तै नै भएको छैन।
स्वादहरू चाहिँ एकदमै फरक फरक छ। यसको अर्कै, चटपटे अर्कै, पानीपुरी अर्कै, अनि जुन खाए पनि खाउँ खाउँ लाग्ने मात्रै छ। एकदम चिसो भयो मलाई चाहिँ। अब यस्तो कुराहरू त घाममा बसेर खान हुन्थ्यो नि त, एकदम स्वाद आउँछ नि त। अनि अब बिहानी पनि चाहिँ एकदम चिसो, त्यही भएर चाहिँ मलाई एकदम जाडो जाडो भइरहेछ। अब चाहिँ म खान्न साथीहरू, यति चाहिँ छोडियो। यस्तो पाचिसक्यो, मलाई एकदम गाह्रो भयो। फाइनल साथीहरू, मैले चाहिँ अलिकति थोरै पानीपुरी चाहिँ छोडेँ।
मलाई चाहिँ एकदम गाह्रो भयो, यहाँ माथि एकदमै सबै पासिरहेको छ, त्यही भएर मैले त्यसलाई छोडिदिएँ। र आशा छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो भनेर हैन। के कस्तो लाग्यो सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्नु होला र कमी कमजोरीहरू पनि कमेन्ट बक्समा लेख्नु होला, म सुधार्ने प्रयास गर्नेछु। र कोही नयाँ साथीहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईहरुको मायाको चाहिँ एकदमै धेरै खाँचो छ, एकदमै धेरै जरुरी छ हैन। माया त गरि नै रहनु भएको छ, तर पनि अझै केही कमी भएको हो कि भन्ने महसुस लागिरहेको छ। अब केही कमी कमजोरी त ममा पनि होला, त्यही भएर हजुरहरूको माया पनि थोरै थोरै मात्र पाइरहेको छु, अझै धेरै माया गरिदिनु होला भन्दै अब भने म अर्को भिडियोमा भेट्ने बाचाको साथ आज भने चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Thank you for watching.